अरूको जोडी मिलाउँदै बस्छु होला के गर्नु।
दामी दामी दामी। हजुर चाहिँ लभ गुरु हो नि त।
यति भएपछि त पटेला नि, पटेला मतलब नरिसाउला नि त।
भोलि भोलि सरी माग्न आएन भने
Kulbai is very gentleman, sorry भन्छ होला।
भन्छ भोलि सरी मिसअन्डरस्ट्यान्डिङ भयो भन्दै आउँछ भोलि है।
यस,
के गर्ने त अब? ना, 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 ना। किन हजुर चाहिँ कुन कुन दुनियाँमा खोइरह र?
होइन म
केही त याद आयो हजुरलाई पक्का। के याद आयो?
खै याद आउँदैछ होइन, के याद आउँदैछ थाहै छैन के।
अँ
एउटा चिज हो, अघि म कहाँ गएको थिएँ भन्ने कुरा,
अँ, के कुरा?
त्योभन्दा अगाडि त्यहाँ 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 के होइन, त्यो के होइन, मेरो आफ्नो काम हो त्यो कुरा।
ए
ठ्याक्कै मैले ठ्याक्कै दिमाग रिमाइन्ड भयो कि
ए, म त यही रिलेसनको याद आयो भने सोचेँ।
त्यो कुरा हो।
रिलेसनको
हाँ
रिलेसनको कुरा याद आयो भनेको क्या।
ए होइन, त्यो त मैले बिर्सिसकेँ।
पछि रुनु पर्ला दिदी, विचार गर्छु।
के खाएको?
के गर्ने अब भन्छु त।
खेलौँ न एक दुई गेम अझै। म उठ्नु पऱ्यो कि भएन, अल्छी लाग्यो।
खेलौँ खेलौँ। हजुरको के छ क्या अवस्था?
मेरो के अवस्था भन्नाले
होइन, हजुरको के चलिरह त? हजुरको पनि यस्तै छ कि?
होइन, मेरो राम्रै छ, म ठिक छु, जे छु म जे छु ठिक छु।
हो, रिलेसनको कुरा गरेको।
रिलेसन कुरै नगर न, तिम्रो गर न।
कुरा गरी साध्यै होइन भन्छ न।
म यस्तो बारेमा कुरा गर्नै चाहन्न।
सही हो सही हो।
बरु भन, म तिमीहरूको जोडी मिलाइदिन्छु। कुलबाईलाई म पर्सनली मेसेज गरेर हेरे नि त हजुर।
यसो म्यासेज गरेर न, यति यति चाहिँ गरिदिन्छु त मेरो लागि।
हो, मनपर्छ साह्रै र भन नि तिमी।
मन पर्ने भन्दा पनि झगडा परेछ क्या।
होइन, कति तिमी कस्तो टुरु लभ गर्छौ कि कस्तो गर्छौ?
टुरु लभ हो क्या, टुरु लभ।
टुरु लभ हो, उताबाट पनि हो कि होइन? नि
ए, हाम्रो दुवैतर्फ टुरु लभ।
दुई तर्फबाटै हो। त्यसो भए त के छ र, दुई तर्फबाट हो भने त झ्याइकुटी बाजा हानी भइहाल्यो नि त। अनि
खै
उमेर पनि भयो, बुढी हुन लागिसक्यो तिमी।
म त बुढी नै भइसकेँ साँच्ची नै। अब केटा पाउँदैन है आमाले मार्केटमा।
केटा मात्रै पाउँदैन, बुढा बुढाहरू त पाउँछ।
अँ, मेरो यति केटाहरू सबै बिहे गरिसक्यो होला नि। अब मभन्दा 4-5 वर्ष जेठो भने चाहिँ त्यही 27, 28, 29का हुन्छन्।
हेर न एज घटाएको फेरि कस्तो भनिहाल्नुपर्छ नि। कति तिम्रो एज? 4-5 वर्ष, 27, 28, 29, 29, 29मा 5 4
म 24 and half.
Half हो, 24 मात्रै हो। ठिकै छ त, 24 पनि एज हो त।
हजुर मलाई
अनि बच्चै हो नि 24 त।
होइन, हजुर मलाई रियलमा देख्यो भने त त्यो तिमी त सानै रहेछ भन्छन्छ क्या। म क्यामेरामा मलाई ठुलो देख्छ।
क्यामेरामा त म नि ठुलै त देखिरह होला नि त, रियलमा त म त फुच्चे न फुच्चे छु।
कसैको क्यामेरा फेस
हाँ,
क्यामेरामा कसैको त्यस्तै हुँदो रहेछ क्या, फेस म्याच्योर देख्ने क्या।
मेरो त्यति साह्रो म्याच्योर चाहिँ देख्दैन,
हजुरलाई त बच्चै देख्छ।
बच्चै छु नि मेरो त। अनि उयो एकदम बच्चा हो त।
Thank you so much Lalit.
24 roses guys, म त साह्रै बच्चा हो नि गाइज।
34 rose guys, rose rose rose. 34 होला हो रे। तिमीले एकचोटि मेरो रेस्टुरेन्टमा आऊ न यार भिजिट गर्न।
यसमा पनि बिजनेस हानिदिन्छ त ट्रिपलमा गाइज।
तिमीलाई देखिहाल्छ नि मलाई, किन त्यस्तो जज गरेर राख्नै पर्दैन। म थोरै नै लुकेर हिँडेको छु र।
छैन अब त्यस्तो साह्रो पनि बुढी छैन, यस्तो साह्रो बुढी कहाँ छ, तर केटी चाहिँ होइन अरे कि। बुढी पनि होइन तर केटी पनि होइन अरे। पार्ट अफ जोक गाइज, है, ट्रिपलमा प्ले गरौँ।
ठिक छ ठिक छ, मलाई त केही लाग्दैन हौ।
के गर्ने अब यस्तै कुरा गर्दै
It's Ultra, okay. Hi Ultra.
Ultra आमामामामामामामा ट्रिपलमा guys every one सबले।
Nepali हो कि के हो हाम्रो ultra? Guys triples, let's go guys, triples triples triples. ए हाम्रो त कम्प्लिटै भएन नि, के को ट्रिपल्स? म चाहिँ सुरेशको लैलामा लाग्यो।
ए तिमी पनि दिमाग त उतै कुलबाईसँगै रहेछ तिम्रो पनि।
त्यही हो नि त, भर्खर झगडा परेछ नि, दिमाग कहाँ हुनुपर्ने हो र?
Thank you so much. उतै उतै रहेछ।
उतै हुन्छ,
गाह्रो छ है।
गाह्रो छ नि, यस्तै हो नि लभमा परेपछि के गर्नु त, अनि दिमाग त उतै हुनु परेन।
हुन त पर, तर
गाइज
राम्रो होस्, के भन्नु अरू त,
thank you.
शुभकामना छ।
जोडेको नाता तोडेर गयो भन्ने सङ्ग आइदिएछ अरे एउटा,
कसले भने
यहाँ कमेन्ट सेक्सनमा त्यही आएको छ।
आउँदैन।
तोडेर गयो, यस्तो त होइन, अर्कै कसरी पो छ।
गाउनु गाउनु मिठो गाउँदो रहेछ तिमीले। जस त्यो अपरेसन चाहिँ गर्नु पर्दो रहेछ कानको।
कहिले सुन्छु फेरि हजुर?
गाउनु चाहिँ मिठै गाउने हो।
भयो, अब यति धेरै बेइज्जत भएपछि मैले कहिले पनि गाउँदिनँ होला।
गाउन गाऊ, डक्टरहरू छँदैछ नि त कानका।
गाइज कोही छ भने यस्तो प्ले गरिदेऊ न यार गाइज, समन प्ले प्लिज।
अनि साँच्चीकै हो, अब ल म सिरियस छु क्या, म साँच्चै कुलबाईलाई मन पराउँछु। मतलब तिमीहरू बिहे नै गर्ने हो भन त?
म इन्स्टामा म्यासेज गर्नु पर्यो पक्ष है त।
भिडियो कल गर न, कल गर न।
सुरेश ए ल, तर हजुरले म्युट गर्छ है।
ल ल, म म्युट गर्छु, म पनि बोल्छु नि त।
खोइ त हाम्रो त उनी गर्नु नमिल्ने रहेछ क्या भिडियो कल। मिल्यो मिल्यो,
ए हुनसक्छ।
अब यहाँ म्युट है।
ल ल ल, आफै पनि म्युट भएर बसेपछि।
फोनै लागेन
नम्बर छैन?
नम्बर, मसँग फेरि नेपालको नम्बरै छैन के।
ओह जोत पेल्यो, यत्रो भइसक्यो। अब
I swear to God मसँग नेपालको नम्बर छैन।
यत्रो भइसक्यो, नेपाल आएको एउटा नेपाली सिम लिन सक्दैन, लिएन होला।
सक्दैन होइन क्या, कोही छैन नि त कुरा गर्ने मान्छे, त्यही भएर नल्याएको खासमा। अब चाहिँ लिन्छु, अब सुरेशलाई कल गर्छु म दिनदिनै, सुरेश यस्तो भयो क्या प्लिज कुरा मिलाइछ न सुरेश, यस्तो भयो।
तिम्रो टन्टा मलाई सुन्नु छैन, मेरो आफ्नै टन्टाहरू छन्, तिम्रो मलाई नगर नगर।
के काम लाग्यो त साथी भएको, त्यति टन्टा पनि नसुन्ने भए।
मेरो टन्टा कसले सुनिदियोस्?
म सुनिदिन्छु हजुरको टन्टा, एक घन्टा आएर मलाई रुँदै कल गरे पनि म सुनिदिन्छु हजुरको, तर मेरो नि सुन्नु पऱ्यो के
म त्यस्तो रुने बानी छैन कसैको अगाडि।
डिसपोइन्टेड भएको बेलामा नि।
ए ल, त्यसो भए ठिक छ।
म मोटिभेट गर्छु, म त्यस्तै भएको बेलामा हजुरले मोटिभेट गर्छु।
के भेट रे?
मोटिभेट,
ए मोटी पत्ली भेट हुँदैन?
मोटिभेट हो भने क्या, म पत्ली गरे पनि हुन्छ
ए ओके ठिक छ, हुन्छ। मोटी भेट मलाई चाहिरहेछ आजकल।
हो।
पत्ली भेट पनि चल्छ, मोटी पनि चल्छ।
Both are my favorite हो।
Both are my favorite. ठिक्कको भेट पनि ठिकै हो,
अब यिनीहरूले अहिले अर्को के भन्नु हजुर?
ठिक्कको भेट पनि राम्रै हुन्छ, मोटी पनि।
होइन, मोटी चाहिँ फेभरेट हो।
मोटी भेट चाहिँ अलिकति।
यता सुन्छ न, जोडेको नाता भनेर भने भने होइसिन्छ क्या, यति नै आउँदैन हजुरलाई
हजुर के
सङ्के जोडेको नाता
मलाई आउँदैन के कसम है।
आउने भए गाइदिइसिन्थ्यो गाइज।
अब एक लाइन गाइदिन्छु नि त। जोडेको नाता तोडेर गयौ, जोडेको नाता पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। ल जा।
दामी गाइछ, दामी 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 दामी। ए कस्तो राम्रो क्या हजुरको आवाज है।
ठिक छ।
हजुरको सबै केटी पटेको हजुरको आवाज सुनेर होला है।
खै अहिलेसम्म एउटा पनि छैन साथमा त।
साथमा किन हुनु पर्यो, पटेको छ कि छैन त्यो चाहिँ भन्छ न।
छैन। म I'm not interested in girls. I don't mean that, but yes,
Oh really? Oh really? You're interested. Oh,
I don't mean that. I can't do love to girls now.
I got you.
न।
चित्त लास्टै चित्त दुखाइदियो हो।
न होइन न, माया त एकचोटि हुन्छ नि त अनि त्यो।
हार्ट ब्रेक। एकचोटि मात्रै हुँदैन माया।
खै मलाई त्यस्तै हुन्छ म।
एकचोटि मात्रै भयो हजुर अहिलेसम्म?
त्यस्तो हुँदैन क्या।
हजुर अहिलेसम्म एकचोटि मात्रै लभ पर्यो?
या।
ट्रु लभ एकचोटि मात्रै?
यस।
होइन होला है, मेरै दुईचोटि लभ परिसक्यो ट्रु।
त्यो तिमी ट्रु होइन नि त। तिमी त्यस्तो ट्रु चार पाँचचोटि पनि पर्न सक्छ। त्यसमा हामी विश्वस्त छौँ।
साँच्ची। तर मलाई लाग्छ एउटा टाइम भएपछि फेरि मतलब सेम टाइपको चाहिँ अर्को हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई हुँदैन यार, कसम।
हो, तर केटाहरू त्यस्तो हुन्छ होला मेबी, तर म केटीहरूको
तर अब त्यो त्यस्तो चाहिँ हुँदैन। अब जे होस्, जस्तै त्यो 100 थियो भने त्यो अब 50सम्म चाहिँ जान्छ होला।
तर त्यो मेन जस्तो चाहिँ हुँदैन भन्छ नि। 99 80सम्म?
50।
आधी मात्रै?
कहाँ नि, आधी त हो नि।
होइन होइन, 80 90 त पुग्छ होला ल, अलिकति पोइन्ट भनेपछि केटाहरूको सबैको यस्तै हुन्छ हो।
पुग्दैन। 50सम्म मात्रै, 50%। थाहा छैन अब। 50 ठिकै हो। 50मा पनि त अब त्यो 100 भनेको त त्यो त त्यसमा फेरि के के पर्छ तिमीलाई थाहै छैन कि। 100मा त के के पऱ्यो पऱ्यो नि। अनि 50 भनेको नर्मल ठिकै हो क्या, त्यतिले पुग्छ क्या फेरि।
अँ, ओके।
त्यतिले मजाले पुग्छ फेरि।
100मा त म मतलब हुँदैन आफ्नो उसको पनि हुँदैन कि like I will die for you भन्ने जस्तो हुन्छ होला।
त्यस्तो टाइपको के।
र त्यस्तो विधि त हुनु हुँदैन है। अब हामीले म्याच्योर हुँदै गएपछि चाहिँ I can move on भन्ने हुन्छ होला क्या, मतलब ब्रेकअपै भए पनि इजिली मुभ अन चाहिँ गर्न सक्छ भने त्यो आफूले आफूलाई सम्झाउन सक्ने हुन्छ होला पछि चाहिँ। त्यो फर्स्टमा चाहिँ त्यस्तो हुँदैन नि त।
मुभ अन।
होइन, फर्स्ट जो मेन फर्स्ट हुन्छ नि त्यो चाहिँ लास्टै गाह्रो हुन्छ है। त्यसपछि परेकोबाट चाहिँ मुभ अन हुन सजिलो हुन्छ भन्न खोजेको क्या मैले। के हो?
ए खै त्यस्तो हामीलाई थाहा छैन के हो कुन्नि त्यो भने फर्स्टचोटि भन्छ।
यस्तो हो के हजुरले भनेको सेमै त भयो त। हजुरले फर्स्टमा 100 हुन्छ अनि त्यसपछि 50 हुन्छ भन्छ नि। अब त 50वालासँग हजुरलाई मुभ अन हुनलाई सजिलो हुँदैन त, I mean अलिक इजी हुन्छ होला नि त फर्स्टवाला भन्दा भन्न खोजेको क्या।
हो। हो।
तर फेरि कुनै कुनैको चाहिँ फर्स्टभन्दा सेकेन्ड अलिक बढी नै हुनसक्छ है त्यो। सेकेन्ड चाहिँ फर्स्ट हुन नि सक्छ, मतलब थ्रु फर्स्ट हुँदा यस्तो त्यो मायाको बारेमा खासै थाहा नभएको अनि सेकेन्ड भएपछि अझै थाहा भएको पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ है।
त्यस्तो नहोस् भन्छु म। त्यस्तो त लाग्दैन आफूलाई, मेरो लाइफमा चाहिँ त्यस्तो नहोला। तिम्रो लाइफमा चाहिँ होला फेरि।
सबैको अलग अलग होला।
अँ, सबैको मेन्टालिटी अलग हुन्छ नि त।
ए खै मेरो त के हो के हो।
अब त्यो किसिमको डेडिकेसन, त्यो किसिमको सेक्रिफाइस, त्यो किसिमको सबै कुरा त्यस्तो हुँदैन कि अब अर्को कोही भयो भने ल खाना पकाएर ल्याऊ भन्ने टाइपको हुन्छ कि।
उम्, हो।
के हो, मिठो भएन तरकारी, हट तिमी खाऊ भन्ने टाइपको।
पहिला सुरु सुरु यस्तो होला, सुरु यस्तो होला, सुरुको लागि चाहिँ म गएर पकाइदिन्छु होला।
अँ अँ, सुरुको लागि आफै आफै गएर पकाएर बेडमा टक्क ल्याएर ल खाऊ भनेर आफैले हातले खुवाइदिने हो क्या, त्यस्तो 100% भनेको चाहिँ।
हो, सही भन्छ हजुरले, तर हो कसम हो यो वाला यस्तो एउटा यस्तो हुन्छ।
त्यो
तर सबले यस्तो टाइपको गर्थे, मैले चाहिँ कसैलाई नै गरेन, बिचराहरूको चित्तै दुख्यो होला।
टक्क अब खुट्टा दुख्दाखेरि टक्क मालिस पनि गरिदिने होइन, अनि खाना खुवाइदिने, केयर गर्ने,
है, सही भन्छ। मलाई बल्ल याद आयो। खाना खुवाइदिने, आफै भाँडा माझिदिने, सबै गरिदिने क्या तिम्रो लागि। तिमीलाई केही पनि दुःख भएको देख्नै नसक्ने।
सबै कुरा हो। त्यो भनेको चाहिँ 100% वाला हो, 50% वाला ठिकै छ। भइ त हाल्यो बिहे, अब के छ र जिन्दगीमा। ओ के पकाएको हो आज खाना, छ्या अलिक मिठो पकाऊ। फर्स्टवाला चाहिँ के हुन्छ, जस्तो दिन आहा तिम्रो हातको त म त विषय खाए पनि अमृत समान हुन्छ भन्ने टाइपको त्यो फिलिङ्स आउँछ क्या, साँच्चीकै त्यो हुन्छ।
उसले पकाएको भन्ने हुन्छ होला कि। अँ, हो, जे पकाइदिए राम्रो, जे लगाइदिए राम्रो, जे गर्दै पनि क्युट लाग्ने हुन्छ होला कि है।
अनि 50%मा चाहिँ खासै वास्ता हुँदैन कि, 50%मा चाहिँ एक किसिमको त्यो छ भन्ने हुन्छ होइन।
अँ, उम्,
अनि धेरै फोन गरे पनि किन गरे होला, कति किचकिच गरेर होला भन्ने टाइपको त्यस्तो हुन्छ क्या।
हो, सही भन्छ। अनि त्यो फोनमा बोल्दा बोल्दा यता सुन्छ, त्यो फोनमा बोल्दा पनि ओ फोन आउँदा पनि कस्तो मुटु ढुकढुक हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन सुरु सुरुमा क्या?
त्यो अँ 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 हुन्छ हुन्छ,
अँ, ओ कस्तो डर लाग्ने अँ भन्ने हुन्छ नि।
ओहो त्यस्तो पनि हुन्छ।
It's so heartbroken. Same here, bro. के हो, आज हाम्रो केमिस्ट्री यस्तो मिल्छ भन्ने सोचेको थिएन।
ना ना,
दिल टुटेको टुटेको मान्छेहरूको यस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भइरहेछ।
मेरो त टुटे छैन, कहाँ टुट्छ मेरो
हजुरले नभने मात्रै हो क्या सुरेश।
त्यस्तो। म टुटाउँदिनँ नि।
हजुरले भन्न चाहिसिन्न होइन, तर I can feel you के।
Yeah, I'm okay.
केटाहरूले खासै भन्दैन नि है, केटाहरूले खासै भन्नै खोज्दैन क्या यस्तो कुराहरू।
I'm okay. Very nice. Thank you so much. Yeah.
आम ओके भन्दै कुनामा गएर रुने टाइपको पर्सेछ हजुर चाहिँ। कस्तो मेरो मनकै कुरा थाहा पाइदियो भनेर हाँस्यो। I'm okay but not to be okay भन्ने जस्तो। तुम मिले।
कति 3300जनाले हेर्दैछ।
के बिना इन्ट्रेस्टेड भएको हो?
अब 3300जनाले यही भन्न चाहन्छु, कोही मसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने एक्सपेक्टेसन चाहिँ नराख्नु होला, मैले माया गर्छु भनेर।
प्लिज। सिधै रिजेक्सन हो सबैजनालाई। तर म चाहिँ के भन्छु भने ओपन छ मेरो लागि, ढोका खुल्ला छ, ढोका खुल्ला छ, तर मैले कसलाई चुज गर्छु भन्ने कुरा हो।
मैले माया गर्छु।
डोर ओपन छ सबैको लागि, you can try.
तिमी त्यो मेरो छैन भाइ। म I'm totally single and I will be Salman Khan.
हजुर।
Yeah.
होइन सुरेश, हजुरको त एक्सपेरिमेन्ट भइसक्यो नि त, मेरो भएको छैन, तर I want to be, you know.
एकचोटि एक्सपेरिमेन्ट गरी हेर न, त्यसपछि थाहा हुन्छ।
त्यही भएर मलाई चाहिँ एक्सपेरिमेन्ट गर्न मन छ, के हुँदो रहेछ।
त्यो यस्तो एक्सपिरियन्स हो कि अब त्यो फेरि एक्सपिरियन्स गरेपछि त्यसबाट छुटकारा पाउनै सक्दैन, के एक्सपिरियन्स गर्छ
राइट राइट।
होइन। अब एकजनाले के भन्थ्यो भन्दाखेरि त्यो होइन यो यार विष चाहिँ कस्तो हुँदो रहेछ, एकचोटि टेस्ट थाहा पाउनु पाएँ भन्थ्यो।
हो। बिस।
विष क्या, पोइजन।
तर नखाइ थाहा हुँदैन नि त होइन?
त्यही त अनि त्यो टेस्ट थाहा पाउँछ भनेर खाएको रे होइन, सक्यो मऱ्यो त अनि नभन्दै।
तर सबै यस्तै हुन्छ होला सुरेश। अँ,
अनि
तर सेम हो हजुरले भनेको है, यस्तै त हुन्छ नि है, यस्तो हुन्छ होला क्या, मेरो चाहिँ यस्तो हुँदैन है, फलानाको यस्तो भयो नि भन्ने हुन्छ होला क्या फर्स्टमा होइन। अब हामीलाई अहिले अब हामीलाई बिहे नहुन्जेल त त्यस्तै त हुन्छ नि, यहाँ कहाँ यस्तो हुन्छ, मेरो त यस्तो हुन्छ होला, इमेजिनेसन त डिफ्रेन्ट हुन्छ।
तर जे होस् राम्रो हेरेर बिहे गर एकदम। कुल भाइ त ठिक छ, धेरै राम्रो छ। ऊ जस्तो केटा पाउनु त भाग्यमानी हो कसमै। म त त्यो यहीँ लाइभबाटै भनिदिन्छु,
उसले नि त म जस्तो केटी पाउनु भाग्यमानी हो नि।
त्यो पनि हो। त्यो त कुल भाइलाई थाहा होला नि त, हामीलाई के थाहा अब, हामीलाई के थाहा तिम्रो के के छ अब।
न, we are just best friend.
A best friend, okay friend हो भने पनि ठिक छ। केटाकेटी कहिले साथी हुँदैन भन्ने कुरा नि हामीले जानेका छौँ, हामीलाई थाहा छ यो कुरा
तर मेरो त बच्चैदेखि केटा साथीहरू नै थियो, म केटाहरूसँग खेलेर हुर्केको।
हो।
मेरो चाहिँ म चाहिँ बिलिभ गर्छु केटा साथी हुन्छ भन्नेमा। अब तिनीहरूको मनमा के छ मलाई थाहा छैन होइन, तर मेरो चाहिँ
कतै केटाहरूको मनमा त्यस्तो हुँदैन, कसमै हुँदैन।
हो। कस्तो चाहिँ हुँदैन।
त्यो फ्रेन्ड टाइपको हुँदैन।
अँ, त्यसो भए पक्कै तिनीहरूले मलाई लाइक गर्थ्यो होला।
कता कता मनमा त्यो एक किसिमको
खै नि मलाई यसले चान्स दिन्छ भन्ने हुन्छ होला।
गुप्त रूपमा आश हुन्छ क्या केटाहरूको चाहिँ।
ओ
जतिसुकै साथी बने पनि त्यो गुप्त रूपमा त्यो अदृश्य शक्तिले भरिएको एउटा आश टाइपको त्यो भइरहन्छ।
बब्ली, अब तँ मरेगा मेरो हात चाहिँ, किनभने तँ र म बेस्ट फ्रेन्ड हो नि त।
त्यो किसिमको चान्स पाएपछि भन्ने टाइपको हुन्छ के। त्यही भएर तिमी चाहिँ केटा साथी ठिक छ, तिम्रो केटीहरूको मनमा हुँदैन होला, त्यो केटाहरूको चाहिँ केटीहरूले सोध्दैन, मलाई थाहा छ केटीहरूको पनि, केटाहरूको चाहिँ
केटीहरूले सोच्दैन यार, तर त्यस्तो हो। हो हो रे।
त्यही हो। पहिले गर्लफ्रेन्ड बनाउनु त मिल्दैन, अब साथीबाटै सुरु गर्ने हो होइन।
अँ, तै पनि पटिन्छ कि पटिन्छ कि भन्यो होइन, पटिन्छ भन्यो।
कतै भन्यो साथी भएर क्लोज आउने हो नि त नि,
अनि मेरो बोयफ्रेन्ड छ यार भनेपछि त बिचरा दिलै टुट्छ होला है।
कहाँ टुट्छ नि अनि केटाहरू कम।
अझै अझै ट्राई गर्छ होला कि तै पनि भनेर आउँछ कि।
अनि किपर भएको पोस्टमा गोल हान्नुपर्छ भन्ने त्यो एउटा सिद्धान्त लिएर अगाडि बढिसकेको मान्छेलाई तिमीले
वाउ गाइज, यस्तो यस्तो छ तिमीहरू।
त्यस्तो उनीहरू त अनि च्यालेन्जिङ हुन्छ नि केटाहरू त अनि त्यसमा
त्यही भएर म सिङ्गल भयो भनेर कोही पनि मलाई ट्राई नै नगरे हो कि क्या हो यिनीहरूले।
ट्राई नगरेको।
कसैले मलाई टेक्स्ट गर्दैन, टेक्स्ट गर्यो भने पनि भाउजू दिजु यस्तो यस्तो भनेर मात्रै गर्छिन्छ।
ए हावा कुरा, तिम्रो भित्री कुरा हामीलाई किन सुनाउनु पर्यो त नि? के थाहा न I love you भनेर म्यासेज गर्छ कि त्यो भन्न पो मिल्दैन त नि।
होइन होइन, मैले यिनीहरूलाई कसैले गर्दैन भनेको, अब अहिले भनेको सुनेर चाहिँ यिनीहरूले गर्छ होला होइन, म हेर्छु।
ल ल गरिदेऊ गएर I love you भनिदेऊ रे।
ल पछि त म हेर्छु है त, मलाई को कोले म्यासेज गरेर रहेछ। म्यासेज त टन्नै आउँछ, तर सबै कस्तो कस्तो हो, मेरो रेस्टुरेन्टको बारेमा सोचिन्छ अनि मेरो उसको बारेमा सोचिन्छ, तर मलाई चाहिँ यस्तै टाइपले कसैले पनि गर्छिन्न कि कुरा त त्यो।
किन तिमीमा केही खोट छ र?
मेबी I don't थिङ्क, केही त छैन नहुनु पर्यो।
के हो, कुनै दीर्घ रोग छ तिमीमा?
नै त्यस्तो त केही पनि छैन।
छैन? अच्छा
ल
ठिकै हो।
कस्तो हाँस्यो होला क्या, मलाई रिस उठ्छ।
के गर्नु त, हाँस्नै पर्यो। दुखी मान्छे धेरै हाँस्छ अरे भने त
हो, तर हजुर त हँसिलो छ अनुहारै, हाँसिराख्नुहुन्छ।
तिमीलाई के थाहा यो हँसिलो अनुहारभित्र कति पीडा लुकेको छ।
त्यही भएर त मैले भनेको नि अघि, के अरे प्रब्लम छैन भन्दै अनि कुनामा गएर रुँदै गर्ने मान्छे चाहिँ यही हो है, फेरि यस्तै मान्छे हो गाइस, अगाडि तिमीहरूलाई हँसाएर।
कुरा त ठिकै पनि हो कि भन्ने टाइपको चाहिँ हो।
But same here, same here actually जस गर्नु।
ठिक छ, तिम्रो रेस्टुरेन्टमा चाहिँ आउनु पर्ने भयो यत्तिको भएपछि चाहिँ।
ल रेस्ट आउन पर्ने होइन, कस्तो आउन पर्ने हो र? अचम्म, अहिले आएर आउनु पर्ने रे, आउने नै हो नि।
कुल पनि गएको थिएन
फ्राइडे आइस न, बब्ली पनि हुन्छ, रमाइलो हुन्छ फ्राइडे। आज ट्युसडे हो, पर्सि।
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 ल मेसेज गर्छु नि,
ल हुन्छ,
लास्ट गेम खेलौँ ल। अब म पनि
म कल गर्छु हजुरलाई पर्सि है। नम्बर सेन्ड गर्नु ल।
हुन्छ गर न।